खुर्सानी हाल्यो, मलाई त फेरि खुर्सानी चाहिन्छ नि बढी।
नभएको खुर्सानी कहाँबाट हाल्ने हो?
दिनमा एउटा अन्डा खुवाउनुहोस्, फलफुल धेरै खुवाउनुहोस्, सागसब्जी अलिक बढी मात्रामा खुवाउनुहोस्, माछा खाउनुहोस्, मासु खुवाउनुहोस्। रामेडा यति हो कि अरू पनि छ बुढी?
अरू छ बुटामा, अब हिजो अस्ति काटेर सुकाएको।
रोटी हेर्नु है मेरो बुढीले। आपो ओ सरी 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 बुढी सरी, तातो रहेछ के भर्खर आगोमा पोल्याउ र तातो छ त यो त।
अह, म त ग्यासमा पोल्ने।
Hello everyone, good morning, new day and new vlog. So all right, so आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ।
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। मेरो चाहिँ खाना पाकिसकेको छ। मैले चाहिँ यहाँ अचार बनाउनको लागि हामीले चाहिँ यसलाई रामेडा भन्छौँ, कोहीले चाहिँ टमाटर पनि भन्नुहुन्छ, कहिले चाहिँ चेरी टमाटर भनेर पनि बुझ्नुहुन्छ।
इङ्ग्लिसमा चेरी टमाटर भन्छन् क्या?
सो त्यही त, सबैले फरक फरक स्टाइलले बुझ्नुहुन्छ नि, इङ्ग्लिसमा भने नि नेपालीमा भने नि।
होइन, नेपालीमा गोडबेला र अनि रामेडा भन्छन् बुढी, अनि यसलाई इङ्ग्लिसमा चाहिँ चेरी टमाटर भने सानो टमाटर के बुढी, जेरी होइन के चेरी हो।
टाइटिङ स्याम्पूला। चेरी टमाटर भने सानो टमाटर हो। त्यही हो के।
यो पोलेको हो,
यो फेरि पोल्न लाग्छ कि थोरै भयो यो।
थोरै भयो। ए
तपाईँले थोरै दिन मैले केही पुऱ्याउनु सक्दैन कि र के गर्ने त, त्यही भएर।
गाइस, अनि मेरो कान्छो भाइ आज बिहानै दिदी घर गएको थियो मेरो भाइ चाहिँ, अनि भाइ आयो, हाई भनिदियो बाबु यतातिर।
सो फाइनल्ली हाम्रो कान्छा पास भइसक्नु भएको।
अनि कान्छा पास पनि भइसकेको छ है। कति नम्बरमा पास भइस् रे?
म
23 नम्बरमा पास भएको छ 49 जनामा नि,
51 49।
होइन कतिजना? 49 जनामा 23 जना, 23 नम्बरमा पास भएको छ। फर्स्ट सेकेन्ड थर्ड एउटा आवासमा साइकल किनिदिने कुरा थियो यसलाई, अब त्यो हराइयो होइन। कान्छी बहिनी फेरि हजुरआमासँग गएको अझै आएको छैनन्। कान्छी बहिनी र अर्को नानी बहिनी पनि पास भएको छ, तर त्यो चारजनाको लास्टको 4 नम्बरमा पास भएको छ।
बहिनी पनि पास नै भएको छैन।
अब त्यसलाई पनि फर्स्ट सेकेन्ड भएपछि केही ल्याइदिने कुरा थियो, त्यो पनि हरिया। अनि हाम्रो प्यारो सोल्टी आउनु भएको छ भाइसँग। हेलो सोल्टी, सन्चै हुनुहुन्छ?
हेलो, सन्चै।
पास हुनुभयो कि फेल हुनुभयो?
अझै इक्जाम आएन, रिजल्ट आएन,
अरे इक्जाम आएको छैन, इक्जाम आएन तपाईँको, अरूको रिजल्ट आइगयो।
रिजल्ट आएन।
ए रिजल्ट आएन, कतिमा पढ्ने तपाईँले?
अब 8मा जाने।
अब 8मा जाने हो नि? ए पास हुनुहुन्छ पक्का त्यसो भए त 7बाट। अच्छा बुढीले यहाँनिर यी हेर्नुहोस्, हाम्रो यो चेरी टमाटर यसरी पोलिन्छ गाउँघरमा, यसको अचार मिठो हुन्छ है बुढी, यस्तो मिठो हुन्छ हेर्नुहोस्, यी पोलेर यस्तो हुन्छ पोलेपछि।
टाइटिङ स्याम्पू।
अब धेरै कुरा नगरौँ, अहिले घाम हुन्छ। त्यो बारीमा नि अब बारी जोत्ने हो, तर त्योमा अलिअलि साग उम्रेखा नि, त्यो सुक्खा साग बनाउनुहुन्छ, टिपेर लिएर आउनु त यही आगोमा ट्याक्क डोस्दिएर गराउनुहुन्छ। त्यो भएर जानु।
के साग छ र?
त्यहाँ त्यो ठुलो देशी तोरीको साग छ कि ठुलो तोरीको पकाउँला अब
अलिकति यति जति पकाउन मिल्छ कि मिल्दैन बुढी? थोरै पकाउँला न, अब आज आटो पकाएको छौँ होइन, अनि यो दाल पकाएको छौँ यहाँनिर, अनि अचार पनि यो अब रामेडाको अचार यता हेर न, रामेडाको अचार पनि बनेको, अलिकति थोरै यति साग पकायो भने मिठो हुन्छ क्या।
यो दाल हो। अरे गरले पहिला टिपेर ल्याउनु त सही।
ल ओके, को हामी तिनजना जान्छ होला, कान्छो भाइ म सोल्टी जान्छौँ।
म यहाँ अचार बनाउँछु, यहाँ काम छ कि मेरो नि।
तिमीले अचार बनाउँछौ? ल ओके छ त। ल ओके गाइस, अब हामी जान्छौँ साग टिप्नको लागि। तल बारीमा देशी तोरी छ अरे, पहिला हजुरआमाले छोड्दा पहिला उम्रेन, अलिअलि उम्रे क्या, अहिले त्यो खसेर अघियो नि।
उम्रेको होइन, त्यो त्यहाँ थियो नि तोरी, त्यही खसेर त्यही उम्रेको हो कि छर्याएको होइन त्यो।
त्यो ए ल ठिक छ, जाम जाम उठ। तिमीले अचार तिमी गजब यति मिठो धनियाँ सनिया हालेर, ओहो पोल्यो पोल्यो बुढी, कतै मेरो बुढी कहिले होला हाम्रो पनि अहिले भने जस्तै चुलो सुधारिएको अनि ग्यास है बुढी। मेरो बुढीलाई दुःख भयो, हात पोल्दै पोल्दै भए पनि अचार बनाउँछिन् जे होस् बुढीले।
हुन्छ, बिस्तारै बिस्तारै। कति माया मान्छे यिनले फेरि मेरो अलिअलि।
अनि कति माया गर्छु मेरो बुढीले, जे होस् खाना चाहिँ एकदमै बबाल बनाएर खानिदिन्छन्, जे जस्तो छ त्यहीमा खुसी हुन्छन्, मलाई यो चाहियो त्यो चाहियो पनि भन्दिनन् होइन।
बेला बेला मासु खान्छन् भन्ने।
तर जे होस् जे भए पनि सन्तकी छन् कि, जे भए जे अनि अब जे छ त्यहीमा खुसी हुने बानी छ यिनको अझैसम्म।
यसलाई काट्ने हो।
अब त्यस्तो भन्ने हो भने मैले अझैसम्म मेरो आफ्नो उसले अब तपाईँलाई थाहै छ, कमाइ धमाइ त केही पनि छैन होइन। तब त्यही त त्यसै अब तपाईँले सबै कुरा भनिराख्नु पर्दैन, सबै तपाईँहरूलाई थाहा छ, तर एकदमै सन्तकी छिन्। अब के भन्नु, बरु हुन्छ नि बाइकलाई त अब पेट्रोल चक्को पनि नहालिए हुन्न, तर बुढीलाई चाहिँ पछि किनौँला भने पनि हुन्छ भने जस्तै मैले त अझसम्म केही किन्दै छैन अझै भन्ने हो नि, र अब के भन्ने। ल ओके जाम हिँड बाबु, जाम आइज।
पहिला तिमी
सोल्टी उठ्नुहोस्
मलाई पनि त भन्नु न।
बाबु, उठ के।
राख्नु के, त्यस्तो नगराउनु न।
यो काट्ने हो कि सबै अचार बनाउने हो?
होइन, यो काट्ने हो।
अरू पनि त होला र बुढी, अस्ति अस्ति कति काटेर हुन्थ्यो नि कहिले?
काटेको उहाँ छ त सुपोमा।
ए गाइस यी काटेको यहाँ छ अरे, हेर्नु त। यो सुकेपछि यस्तो मिठो हुन्छ पछि मिसाएर खान उसमा तरकारीहरूमा। सुकेको टमाटर, चेरी टमाटर। कहाँ त चुकुन्दर, के अरे ऊ चुकुन्दर भन्न आयो, देश तोरी छैन है,
यहाँ छ थार तोरी।
यही हो।
यस्तै यस्तै
त
थार तोरी हो।
होइन, थार तोरी, एउटा थार तोरी भन्नुहुन्छ।
ठुलो तोरी भन्छन्, कोही देश तोरी भन्छ।
देश तोरी भनेको के, देश तोरी भनेको आफ्नै देशमा उत्पादन हुने। हाम्रो गाउँ खुर्सानी छैन, पारी बुटातिर हेर त नि, मैले हिजो पुरै साँझ खाने बेला बुटा बुटातिर खोज्दै खाँदै गरेँ, खुर्सानी सिद्ध्या यार।
ठुलो भएर यसको बुटा ठुलो भएर होइन र
ल सोल्टी उचाल्नुहोस् त।
ठुलो तोरी भनेको
देशी तोरी,
यी यस्तो तोरी अब सिला सिला खोज्दै टिप्दै गर्ने। अब हेर त कैला पुर्याउने, म त यही जरैसित ओखलिदिन्छु, उहीँ ल यस्तो चाम्रै न चाम्रो छ यहीँ
देशी तोरी।
यस्तो
भात
चाम्रो नि सोल्टी लाउनु त, यसलाई चुडुक्क पार्नुहोस् त।
थार तोरी।
अब यहाँनिर यो आफै उम्रिया है, पहिला देश तोरी र अर्को तोरी हुन्छ नि त्यो सँगै मिक्स आएको थियो, अलिअलि दाना दाना झरेर छिन्दाखेरि के दाना झरेर फल्याएको हो कि यो उम्रियाको। साग पनि मिठै हुन्छ यसको, गजब गजब हुन्छ गाइस। बुढीले घर काम गर्ने रे, अचार सचार बनाउँदैछिन्। बुढीले
यार।
भाइ खतरा
अचार बनाउँदैछिन् घर। ल ल चुडेर हालौँ है। अझ हामीले एक पराठ गराउँछौँ केटा हो, एक पराठ गराउँछौँ
यसो नहाल्नु के दौन्छ
बाहिर भएपछि हुन्छ होला,
सोल्टी, एक पराठ हुन्छ। यो पुरै बारीभरि खोज्ने हो नि फेरि, हेर्नु
हुन्छ यो।
छैन, खुब बारी बारी खोजेर।
पुरै बारी त होइन बारे, यो तोरी छर्याको आधा कता कति छ, धेरै छैन यार, अलि धेरै भए पो जाँगर लाएर टप्पा टप टिप्नुहुन्थ्यो यार।
पाइ छ पाइ ऊ पाइ छ त हेर्नु न।
यस्तो हो कि हजुरआमाले फेरि यसको सुक्खा साग बनाउनुहुन्छ। हजुरआमाले भन्नुहुन्थ्यो बारीमा त्यो सुक्खा सागहरू टिपे भन्नुहुन्थ्यो। अब यसलाई यो जरा हामी त उली यस्तो निर्माण भन्दा हँसिया ल्यायो भने हुने छ भयो यार। सोल्टी यो त सकिन्न, काट्नै सकिन्न। अब यसलाई अब एक घन्टाबाट गरौँ नि कि यसचोटिलाई यसरी गरौँ नि। यसलाई फेरि बुढीले अब सुक्खा साग बनाउने भन्छन्, सुक्खा साग पनि बनाउने अरे,
तोरी खोल्न बेरा भइसक्यो।
अनि सुक्खा साग पनि बनाउने, अनि अलिकति अहिलेलाई साग पनि पकाउने भन्थिन्। अब यस्ता फलेहा, अब यति सानाको नि यी तोरीका जस्तो त्यो फलेहा, अब त्यो कपनाहरू के गर्नु। अब यही भयो नि साग पात पात चुडेर साग पनि भइगयो, सुक्खा साग पनि अलिक के होला यस्तो भयो। अलिअलि भयो भने किन छाड्ने, सागपातमा धेरै भिटामिन हुन्छ नि त, माछा मासुभन्दा पनि बरु सागपात खाने गर्नु भन्छु मैले बुढीलाई। बुढीले फेरि अब न सागपात मासु पनि खासै खान्दैन। हामीले कति नेमथ्यौँ कति। हेलो बुली, अचार बनाउनु लाग्छु,
हजुर, अचार न अचार बिना छिर्दैन भने होइन र,
अनि अचार बिना मलाई त छिर्दैन त तिम्रो बुढोलाई त। अनि
त्यो छिराउनु पर्ला भनेर पकाएको।
हो र खुर्सानी हाल्यो, मलाई त फेरि खुर्सानी चाहिन्छ नि बढी।
नभए खुर्सानी कहाँबाट हाल्ने हो? छैन,
खुर्सानी छैन सिधै हो, त्यो धुलोवाला छ त, धुलोवाला हाल न बढी।
हाल्नै त्यस्तो गुरानै गुरान छ।
धुलोवाला राम्रो छैन, बुटामा छैन।
गराम छैन।
ओहो नि
यही हो खुर्सानी भेटा भने।
खै त्यो यही खुर्सानी भेटाएको हो। राम राम, एउटा खुर्सानी के होला तिम्रो बुढोलाई, तिन चारवटा खुर्सानी त खान्छ ढेँडेवाला, झन् यो सानोवाला।
अब नढेँडे भएर खाने अब।
ओहो ल नि हेर्नु त, सानो टमाटरको हो यो, धनियाँ हाल्यो। ए ल ठिक छ, तिमीले यहाँनिर खानाहरू तिमी यताउता गरेस् त, हामीले तल सागहरू टिप्दैछौँ। ल
हुन्छ,
तिमीले देश तोरी टिप्न पठाएर त पुरै ऊ मात्र छ है तल त,
के छ
त्यो साना के अरे इत्रिका त्यो पनि कता कति
कहाँ धेरै छ रे, जस्तो धेरै होला त नि। अनि अलिअलि छ त्यो टिप्ने, त्यतिखेर किन गर्ने? अब बाइक जोत्ने बेला हुन लाग्छ भनेर पो हो र। यहाँ छर्याएको टिप्न जानु भने आयो तपाईँलाई
तोरी तोरी तो सिना यत्रो एक ए औँला जत्रो भएको छ, तर फेरि ऊ फले त्यसमा कपना लागि त्यो ऊ फलहरू।
कपाल लागेको छ नि, चट चट पार्दै ल्याउँदै गर्नु, यहाँ घर लिएर काटेर।
ल ओके छ त। ल मैले चिप्दा चिप्दा झ्याउ आएँ तलतिर सिना छ।
मैले चाहिँ खानासाना पकाइसकेर अनि यो रामेरा टिपेँ, अनि उहाँहरूले त्यो साग टिप्न जाने। अनि अहिले चाहिँ मैले यो रामेरा काट्दैछु, किनभने यसलाई सुकाएर राखेपछि पछि खानुहुन्छ नि त।
पछि चाहिँ अब यो बेस सिजनमा चाहिँ यो खानुहुन्छ, सुकाएर राखेपछि सब्जीहरूमा हालेर एकदमै मिठो हुन्छ। त्यसको लागि चाहिँ मैले यो काटेर सुकाउन लाग्छु। अनि मेरो बुढोले चाहिँ यता साग यो मैले यहाँबाट लोरेर टिप्नु बुढो पछि ढाउन्छ भन्दा मान्नु भएन, अहिले यहाँ बसेर साग लोरिरहनु भएको छ।
नटिपेर यस्तरी हुइँ हुइँ लोर्ने स्वार स्वार यति दोहोरा अनि यहीँ ल्याएर भयो त यहीँ आएर टिप्ने के।
नै म त्यस्तो भनेको होइन नि त, ट्याप पात पात टिप्ने भनेको कि मैले।
अनि उहाँ त्यो बुटामा एक घन्टा यस्तै यस्तै टिप्नुभन्दा त यहाँ आएर स्वार आनन्द तरिकाले त्यो हुइँ डबल डबल यहाँ आएर सट्ट गर्दा आनन्द हुन्छ।
हो हजुर जान्नुभएको। अब यसलाई लोर्नु अनि सुक्खा साग यसलाई चाहिँ उसिनेर सुक्खा साग बनाएर सुकाइदिनु पर्छ।
यसलाई
यसलाई के यसलाई यो सागलाई
ए यसलाई त सुक्खा साग भइगयो, यसलाई त्यो सुकाएर उ गर्ने।
यसलाई चाहिँ सुकाएर पछि खानुहुन्छ।
रामेडा यति हो कि अरू पनि छ बुढी?
अरू छ बुढामा अब एकैचोटि फल्छ नि त, अनि एकैचोटि खाने कुरा भएन।
तल नि थियो नि बारीको छेउमा मैले टिप भने त्यहाँ टिप्या हौ।
मैले टिपिदिएँ सबै टिपेँ कि।
ए
अब यो मैले अहिले यतिकै टिपेर गरेँ, अब साँझ फेरि उस्तै भइहाल्छ त्यो।
साँझ अहिले एकछिनमा पाकिहाल्छ नि यो त, साँझ फेरि उस्तै भइहाल्छ।
उस्तै भइहाल्छ, एकैचोटि पाक्छ नि, अब एकैचोटि खाने कुरा भएन। त्यही भएर यसलाई काटेर सुकाएपछि पछि त अब खासै पाउँदैन नि त यो, अनि पछि खानु तरकारीमा हालेर खानु एकदमै राम्रो हुन्छ कि यो।
यो फेरि त्यो टमाटर भन्दा पनि मिठो हुन्छ नि बुढी नि, रसिलो।
मैले बहुत टेस्टी बनाउँछु,
अचारमा त अचार लास्ट बेस्ट लाग्छ गाइस, यसको यति मिठो हुन्छ नि।
मैले बनाइसकेँ अचार।
तर बुढीले बनाइसकेका छिन्, कस्तो बनाएको छिन् अहिले खाएपछि थाहा हुन्छ। अब जब तक यो साग तोडेर भ्याउने है, सोल्टी तोड्नुहोस् न, सोल्टी लाउनुहोस् न, लाउनुहोस् न, तोड्नु न, के हेरिरहनु भएको तपाईँले? हे त सोल्टी ट्याक्क लाएर हाम्रो सोल्टी फेरि एकदम लजालुको हुनुहुन्छ, एकदम लजाउनुहुन्छ कि उहाँ सोल्टी चाहिँ भन्नुहुन्छ।
लजालु पर्छ।
अब सोल्टिनाहरू त हुनु नै हुन्छ यहाँतिर, कोही सोल्टिनावासी भन्नुहोस् त, बिहा गर्ने उमेर भइसकेको छ भन्नुहुन्छ कोही, उहाँको लागि यसो हुनुहुन्छ भने कमेन्ट गर्नु होला कमेन्ट बक्समा।
मैले सुकाएर आउँछु है।
ल सुकाउने यसलाई, ल हेर्ने कहाँ सुकाउँछ नि यसलाई हेर्नु जानुहोस् त नि।
के गर्ने हामी?
बुढीले अब घाममा लगेर च्याट्ट लाएर सुकाउँछिन्।
पत्ता खस्ने हो कि फेरि। यो चाहिँ मैले हिजो काटेर सुकाएको, हिजो अस्ति काटेर सुकाएको, सुकिसक्यो। अब यसलाई सुकाएर अनि राख्ने डल्लो पारेर।
किन मोबाइल हेरिरहेको छौ कि? तोड न यार त्यो के आफ्नो काम त्यो रामेडा भए उ गऱ्यो भनेर उ गर्ने होइन के, काम गर न।
म त भ्याइगएँ मेरो काम, म त भ्याइगएँ।
यत्रो यत्रो तोरी छ, अरे साग छ यो, तोड के छिटो, तोड तोड तोड। यो हेर्नुहोस् सुक्खा साग बनाउने हो, हेर्नुहोस् यसलाई, तोड तोड तोड। चाचाड भ्याइयो भने सहिलो हुन्छ के। जस्तो काम आफ्नो काम भ्यायो भने त अर्को काम त गर्दै नगर्ने भन्छन् आफ्नो घरको काम पनि।
किन गर्नु त अर्काको, किन गर्नु?
यो सकियो लोरेर यसलाई के अब उसिनिदिनु तल आएर चुलामा
भर साँझ उसिन्ने हो कि अहिले घाम भइगयो, यता आउनु त। भर साँझ उसिन्ने हो कि अहिले के अरे घाम भइगयो, अब भर साँझ बरु अलि छिटो आगो बाल्ने, अलि छिटो आगो बालेर उसिनेर गराउने कि।
भर्साँझ उसिन्ने यसलाई।
अब यस्तो घाम भइगयो, यहाँ आगो पनि बल्दैन अब राम्रोसँग।
ओके छ त ल,
त्यहाँ उतापट्टि लगेर राख्नु साँझ तलकै राख्नु।
तर पेडीमा राखिदिउँ। ओके गाइस, ल अब यो चाहिँ हामीले अहिले नगराउने अरे, बुढीलाई थकाइ लाग्यो अरे, घाम पनि लागिगयो, एक परात चुल्ला भएको छ।
यी फुल
अब साँझतिर नभए दिउँसो अलि साँझ अलि शीतल फर्क्यो भने आगो बालेर यसलाई उसिनेर ट्याक्क सुकाइदिने।
उरा दाइ यहाँ ऊको गुड छ दाइ,
सुक्खा साग त हलाएर बनाउने नि बुढी यसको।
चराको गुड छ क्या?
खोइ कहाँ छ चरागुँड?
यी यहाँ माथि के छ हेर, मै त अन्डा छ कि नै?
हेर्छु के छ, नचुडालिदियोस् नि बिचरा।
अन्डा
खै
ए बल्ल बल्ल अन्डा चुड्डिन्छ क्या?
खरको उसमा मात्रै अड्डा रहेछ। खै
ए कुटिसाको,
कुटिसा नि, यी हेर त नि,
खै के हो यो?
कुटिसाको फुल अन्डा राखिदिए राखिदिए राखिदिए, बिचरा पाप लाग्छ।
कुटिसाको अन्डा राखिदिउँ बिचरा कति सुस्त।
ठुङ्ला नि आएर गोठको नजिकको पारा रहेछ कुटिसाले है बुढी।
राम्रो हो छोरीले बनाएको।
यो अब यसको ऊ पनि देखाउँछौँ नि त पछि पछि त हामीले त, यसको बच्चा कस्तो हुन्छ हेरौँलाई।
पालमलाई
पाल्ने कहाँ होला, यहीँ घरमा छ अनि
पालमला के
हे आउँछ हे उडिरहन्छ त,
यहीँ पाल्ने त अब यहीँ राखिसकेपछि पाले जस्तै हो। अब यहीँ पाले जस्तै हो, त्यो पालेकै हो कि बुढी त्यो घरमा।
हे उडिरहन्छ।
होइन, दाना पानी दिउँलाई।
दाना पानी त अब आफै खान दिन्छ आफ्नो बच्चालाई। सो गाइस, अहिले चाहिँ मेरो बुढी कपडा धुन नुहाउन गएको छिन्। अनि मैले चाहिँ अब कान्छु भाइ बिरामी छ, पहिले नै एकदमै ठुलो बिरामी भएको, यसको टिबीको लक्षण देखा पर्यो, तर टिबी चाहिँ भए होइन। र अहिले पनि अब त्यस्तै त्यस्तै छाटका जस्तो छ, धेरै भारी काम गर्न पनि सक्दैन। एक त अब किन गर्नु पर्यो, एक त अब हामीले गरिहाल्छौँ। त्यही पनि अलि भारी काम गरेपछि अलिकति शरीरहरू दुख्छ क्या, यसको कन्ना दुख्ने, त्यहाँदेखि हात खुट्टा छिटो गल्ने भइरहेछ। अनि अर्को कुरा अनि एलर्जीहरू पनि हुन्छ यसलाई। आज फेरि यसलाई लगेर मेडिकल जाँदैछु अहिले चाहिँ। अनि उहाँ गइसकेपछि एकचोटि खकार चेक गर्नु पर्यो र आज उता के भन्नुहुन्छ डक्टरले मेडिकलमा, अनि त्यो गराइसकेपछि एकचोटि यसलाई ठुलो मेडिकलमै लगाउन छ, एकचोटि भिडियो एक्सरे गरेर पुरै शरीर यसको हेर्नु छ के कस्तो भएको छ। सानैदेखि रोगी छ कि सानैदेखि बिरामी भइरहने बानी भन्नाले ऊ छ, शरीर त्यस्तो छ। त्यही भएर एकचोटि अब यसलाई मेडिकल लगेर जानु पऱ्यो। अलिअलि तातो ज्वरो सोरो अनि अलिअलि शरीर तात्या अनि पुरै एलर्जी भएर यत्रा यत्रा उठाएको थियो। अहिले त सानो भएको छ, यिनी पुरै यत्रा यत्रा भएको थियो कि दिदी घरबाट त्यो उ गरेर आएको थियो, हल्का बिरामी भएर। अनि त्यही भएर लग्दैछु। अब उहाँ के भन्नुहुन्छ एकचोटि उहाँ जानु पऱ्यो। अनि त्यहाँपछि अहिले ठुलो हस्पिटलमा लगेर यसको भिडियो एक्सरे गर्नु पर्ला के भएको छ भित्र यताउता। अब भाइलाई उठ जाउँ। ल गाइस, हेर्नुहोस् गाइस, अब तिनजना यो चर्को घाममा लखर लखर हिँड्दै गएको छौँ। सोल्टी, म, मेरो कान्छो भाइ है। अब कान्छो भाइलाई मेडिकल लगेर अब यत्रो सुई घोसाइदिने हो पुच्छरमा, होइन कान्छा? हो त्यति लामो सुई यत्तिको हुन्छ, सुई घुसाइदिने हो कान्छालाई। अहिले डाक्टरले अहिले त्यसलाई त नि सुई लाउनु पऱ्यो कान्छा भनेपछि के भन्छस् कान्छा?
कसरी
नरोस् नि, यता रुन्छ फेरि, नरोस् है, धेरै बेसी दुख्दैन।
यसरी होइन, यसरी लगाइदिनु, यसरी लगाइदिनु,
ट्याक्क लाएर जान लाग्छौँ अब दुई भाइ। यस्तो चर्को घाम छ नि गाइस, हेर्नु न माथिबाट यस्तो चर्को घाम लाग्यो।
यसरी लगाइदिनु,
अब जाम्गेर के हुन्छन् कुराकानी गइसकेपछि।
चल्ने
सोल्टीको हेर्नु न कानमा पुरै, कानमा फुलसी उरेर तेरो खोइ फेरि लगाइनस्।
केटीलाई दिउँ भनेर
मेरो छैन।
आन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
ए ल ठिक छ। मैले सानो भाइलाई बिरामी लिएर आएको छु। यसको बिमारी त्यही पहिलाकै हो। अब के भयो एकचोटि फेरि त्यो ठुलो हस्पिटलमा गएर हामीले चेक गरेनौँ। अनि अलिकति बिमारी बस्नु बाबु त्यहाँनिर बस आइज त।
के भएको छ बाबु
अनि यसलाई अहिले चाहिँ त्यस्तो काँसो लाग्ने तिनी केही भएको छैन। यसलाई त्यो यत्रा यत्रा टुलुरा उठ्छ कि यत्रा यत्रा, त्यो एलर्जी भएर पुरै पुरै शरीरभरि, टाउकैभरि अनि त्यो निधारैभरि।
शरीरमा? खै
खासमा भएको के हो
अहिले त छैन त।
अहिले त छैन। अनि शरीर पुरै तात्या अनि ज्वरो आउँछ, हिजोबाट छोडे भन् त के के हुन्छ भन्दै सब।
तिन अस्ति
3 दिनसम्म भएको थियो, टाउकैभरि शरीरभरि भएको थियो कि पुरा।
अनि सानोतिनो काम गर्न पनि सक्दैन, आङ दुख्यो भनेर बस्यो भने पनि खाना खाँदै पनि कन्ना दुख्यो भन्छ।
बाबुले पहिला उसको औषधि खायो नि,
हजुर त्यो खै के को औषधि त खाएर टिबी भन्नेको भए हो, तर पुरा महिना खाएन, त्यो सन्चो लाग्यो भन्ने भयो।
टिबीको औषधि खायो।
अनि एकचोटि यसलाई के हो कसो देखाऊँ अनि ठुलो हस्पिटलमा एकचोटि पनि गइआएन कि त्योभन्दा पछि त काँचो लागेको छ,
काँसो लाग्छ कि नै?
काँचो।
लागेको छैन काँचो, ज्वरो आएको छ कि आएन। अब सुई लाउनु त होला नि, यसलाई ठुलै सुई लाउनुपर्छ, नडराएस् है नरोस् है।
किन लाउने होला चाहिँ? यिनको एउटा अन्डा माछा मासु त्यस्तो त्यस्तोमा जोड दिनु पऱ्यो नि त।
ए खकार सकार त चेक गर्नु पर्दैन नि।
खकार लाग्छ भने त चेक गर्नु पऱ्यो। पहिला पुरा औषध नखाएको भए त फेरि जाँच गर्नुपर्छ।
अनि यस्तो पहिला टिबी भएको भनेर खा हो, त्यहाँ पछि भए छैन भन्नु, यहीँबाट चाहिँ भएन होइन छ भन्ने, पछि चेक गरेर उहीँ घरै जानुभयो नि त तपाईँहरू बजारबाट आएर।
खकार एकचोटि
अनि भएको छैन त्यस्तो लक्षण देखा पऱ्यो, तर अझै रोगले च्यापेको छैन भनेर आधा महिनासम्म, आधा महिना पनि होइन, लगभग केही दिनसम्म खाएर छोड्यो। शरीर पुरै तातो हुन्छ अनि ऊ फेरि आउन्न त्यस्तो देखाएको छैन,
ज्वरो त देखाएको छैन त अहिले।
राति।
राति आउँछ।
रातिभरि।
अलि दाप्छ भन्छ।
कति दिन भयो?
कति दिन भयो भन्छ दिदी घर गएको थियो फेरि, अनि दिदी घर त्यही भएर फर्केर आयो यही बिरामी भएर।
बाबु कमजोरी छ कि अहिले।
लास्टै कमजोरी कि यो त, भात खाँदाखेरि कन्ना दुख्छ भन्छ। अब यसले के गरेर खुवाउने होला यसलाई? हाँस्न फेरि हाँस्छ, राम्रै हाँस्छ, कुलुलुलु हाँस्छ।
एकछिन उ गर्नु है,
यसलाई अलिक खानपिनामा ध्यान दिनु पऱ्यो एकदमै।
उयो गर्नु पर्यो।
अब माछा मासु फलफुलहरू यिनीमा नि।
टिबी भएको मान्छेले एकदम जोड दिनुपर्छ।
ए ठिक छ, अलि माछा मासु फलफुलहरू खाने है बाबु, अन्डाहरू खाने है। हाँस्छ फेरि, कस्तो राम्रो हाँस्छ क्या हेर्नु। यस्तो हाँस्यो भने त फेरि यस्तो डाक्टर पनि ठया भन्ने हुन्छ क्या हेर्नु।
बिरामी भएको जस्तो होइन।
यस्तो हेर्नु न। हेर बाबु, अर्कोचोटि यस्तो नहाँसे चाहिँ, हाँसेस् भने फेरि डक्टर लिन्न नि म, यस्तो मेडिकल लिन्न। बिरामी भएर त बिरामी भएर जस्तो सिरियस हुन पर्छ, कुलकुल हाँस्छ बिरामी के हो थाहै हुन्न। टाउको दुखेको छ कान्छा? ए हजुर,
यो खुवाइदिन्छ। अनि के अरे काँच्दाखेरि के मुटु दुख्छ अरे?
नै हल्का चिसो भयो भने मुटु दुख्छ, छाती दुखे जस्तै हुन्छ कहिले।
दुख्छ। यो खाएन है, ए दुखाइ कम गर्छ है, यति दिन्छ त्यसले गर्छ।
यति भए हुन्छ।
हजुर,
यो टाउको नदुख्नेको, यो चाहिँ हल्का छाती नदुखोस् भन्नको लागि दुखाइ कम गर्नु यति हो, नत्र अरू उता अलि ठुलो हस्पिटलमा लगेर एकचोटि भिडियो एक्सरे गर्ने होइन।
दुखाइ कम गर्ने औषधि। उसलाई त्यस्तो उ छैन अहिले त त्यस्तो गाह्रो छैन नि त।
हजुर,
उसले अलिअलि मुटु दुख्छ अनि टाउको दुख्छ मात्र भन्नु त्यही भएर।
ए ल हस्, ल कान्छा, अब यति भए भइहाल्छ।
काँसो लाग्ने छाती दुख्ने गऱ्यो भने त एकचोटि उयो गर्नुपर्छ है, खकार जाँच गर्नुपर्छ अथवा घोरे गएर जाँच गर्नुपर्छ।
हस् ल हस्, धन्यवाद है।
छातीको एक्सरे गर्दा राम्रो होला कि है। हस्।
गाइस हेर्नुहोस् है, हाम्रो यतातिर सबले गहुँ काटेर पनि सके, चिल्लै भएको छ यिनी खेतहरू। सरर हेर्नु त, खाली, पुरै खाली भएछ गहुँ काटेर। अब यो अब केही महिना भन्नाले अब केही दिनसम्म त पुरै बाख्रा गोरु चराउने हुन्छ। आजभोलि गोरु छैन, अब कोही कोही छैन गाउँमा, एक दुई घरभन्दा छैन। बाख्रा होला कतै कतै। अब के चराउने यहाँ? पहिला पहिला त हामीले पुरै दिन स्याँजा बिहान डेली बाख्रा गोरु चराउँथ्यौँ, अब छैन, एउटा गोरु मात्रै छ, के गर्नु। अब फेरि यो गराएर फेरि धान छर्ने हुन्छ, धान छर्ने होइन, धान रोप्ने। सो गाइस, मेरो बुढीले आज धेरै दिनको रोटी हाल्दैछिन्। हिजो हालेन नि, हालेन, अस्ति एक दिन हाले त्यही हो। आजभोलि किनभने गहुँ हामीले काटिसकेका छौँ नि त, गहुँ काटिसकेपछि त अब रोटी खानु पऱ्यो। मलाई रोटी फेरि छिर्दैन, दुइटाभन्दा रोटी छिर्दैन। मिठो तरकारी कि मासु कि दाल भएपछि म जति पनि खान्छु, नत्र अरू तरकारी भएपछि मैले खानै सक्दैन रोटी, सधैँ भोकै हो सुत्ने। म दुइटा रोटी खाएर सुत्छु, रातभरि भोक लाग्यो भने तर के गर्ने, बुढीले रोटी हाल्दैछिन्, रोटी हालेर पनि सक्लाछिन्। बुढी कान्छाको दबाई, कान्छालाई के भन्यो भने डक्टरले अब त्यस्तो अब ज्वरो आएको छ, टाउको दुखेको छ भने अब टाउको नदुख्ने दबाई लैजानुहोस् भने टाउको नदुख्ने दबाई, अनि छाती हल्का दुखिरहन्छ भन्दाखेरि नदुख्ने दबाई दिनुभयो। अलि अब छाती दुखिरहेछ, रुगा काँस रुगा के अरे त्यो खोकी लागिरह भनेपछि छाती अरू केही भएपछि अलिक ठुलो भएपछि ठुलो मेडिकलमा लगेर भिडियो एक्सरे गर्नुहोस्। यहाँलाई चाहिँ मेन कुरा के हो भने अलि शरीर दुख्ने, काम गर्दाखेरि खाँदा खाँदै कन्ना दुख्ने, तिनी अलि केही गर्न नसक्ने किन भनेपछि यहाँलाई चाहिँ के गर्नु भनेपछि मिठा मिठा दिनमा एउटा अन्डा खुवाउनुहोस्, फलफुल धेरै खुवाउनुहोस्, सागसब्जी अलिक बढी मात्रामा खुवाउनुहोस्, माछा खुवाउनुहोस्, मासु खुवाउनुहोस् भन्नुभएको छ। अब डेली कान्छालाई अन्डा ल्याइदिन पर्यो, डेली अन्डा खान पर्यो अरे, अनि माछा मासु अलिकति खाइरहनु पर्यो, अलिकति अलिकति बढी सागसब्जी फलफुलहरू। त्यही भएर अब भोलि अब अन्डा सन्डा ल्याइदिनु पर्ला होइन, दिनमा केही नभने एक अन्डा अन्डा कान्छा।
चल्ली पारिरहेको छ।
तर बुढीलाई नि आधी देश है, है बुढीले नि आधी खाने, यिनले पनि
हुन्छ।
मैले किन खाने हो?
खान्छन् के, तिमीले नि खाने खान्नौ र? त्यसो भए नदेश कान्छा, तैँले मात्रै।
कुखुराले लोकल अन्डा पारिदिइराख कि कान्छोलाई।
ए साँच्चै घरमै पारिदिरहेछ कुखुराले, डेली अन्डा पारिदिरहन्छ होइन, बिना भालेको पोथी कुखुरा पाल्ने न अब हामीले किन भन्नु त, हेर्नु पुरै नि खेती गरेका तिनी धनियाँ लसुन तिनी केही रहनै नदिने कुरा, त्योभन्दा यो कुखुरालाई मारे बिट भालेमा नलाउने क्वार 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 गरिरहेछ। हिजो अस्तिबाट फुल पारिरहेछ दिनमा एक अन्डा। अब त्यही दिनदिनै अब कान्छाले खाने ल्याउन पर्दैन, त्यो पनि बचेको होइन। गजब हुन्छ बुढी खाने के खाने बुढीले, अरू के बुढीले भाइले।
what?
ल ओके गाइस, आजको भ्लग यति नै। हाम्रो बुढीले बनाएको रोटी हेर्नु है, मेरो बुढीले आपो ओ सरी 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 बुढी सरी, तातो रहेछ के भर्खर आगोमा पोल्याउ र तातो छ त यो त।
अह, म त ग्यासमा पोल्या पका हो के।
ल ओके, नेक्स्ट भिडियोमा भेटौँला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूको स्नेह सधैँ यस्तै होस्। सीता सुभाषलाई बुढी केही कुरा भनिदेऊ त अनि बिदाबारी हुम्ला
सबैजना साथ सपोर्ट माया गरिदिनु होला यसै गरी भन्न चाहन्छु म चाहिँ।
उता हेले। ल ओके गाइस, बत्ती पनि मर्यो, अँधेरो भएको छ।
Bye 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 bye.
ल बाबाई भनिदियो बुढी।